Jungle.
Hi guys, सबैजनालाई नमस्ते है। म अशोक राई, तपाईँहरूकै साथी भन्नु पऱ्यो, दाइ भाइ है। र आज चाहिँ अलिक फाल्टै खाले भिडियो लिएर आएको छु, किनभने एउटा यो चाहिँ इन्फर्मेसन जस्तो हो, इन्फर्मेटिभ टाइपको भिडियो लिएर आएको छु। र के कस्तो इन्फर्मेसन, के को लागि, कता कस्तो हो भने चाहिँ यो हाम्रो तपाईँहरूलाई थाहै छ, मैथाङमा नेसनल भेटनेरी हस्पिटल छ है त। सो त्यही मार्फत तपाईँहरूलाई छोटो भिडियो बनाएको छु आज चाहिँ। सो जस्ट फर इन्फर्मेसन तपाईँहरूलाई। र फर्स्ट अफ अल तपाईँहरूलाई जति पनि न्यू क्लाइन्टहरू आउनुहुन्छ, उनीहरूलाई डाइरेक्सन थाहा हुँदैन होइन। सो कहाँ हो रिसिप्सन, सो सोधिरहेको हुन्छ। त्यही मार्फत तपाईँहरूलाई आज छोटो भिडियो बनाएको छु र तपाईँहरूलाई लोकेसन कहाँ हो, डक्टर चेम्बर कता हो, कति नम्बरमा जानुपर्ने है, र ब्लड स्याम्पल गर्दाखेरि कहाँ जानुपर्ने, अन्त ट्रिटमेन्ट कहाँ जानुपर्ने, माइनर ओटी कहाँ जानुपर्ने है। जस्ट तपाईँहरूलाई इन्फर्मेसन, त्यसको लागि म यो भिडियो बनाउँदैछु। त सबैजनाले हेरेर है, जति पनि पुरानो क्लाइन्टहरूलाई त थाहै होला, थाहा हुनुसक्छ, तर पनि अब नयाँ क्लाइन्टहरू आउँछ नि त, पुरानै भए पनि अब चेन्ज भएर आउँछ नि त। सो आज म गएको हुन्छु र मलाई त थाहा हुन्छ, तर अब मेरो इक्जाम्पल मेरो छोरा छ भने, सो छोरा कहिले गएको छैन, सो छोरालाई पठाउँ त हस्पिटल यहाँ आए त थाहा हुन्छ, तर पनि उनीहरूलाई भित्रको डाइरेक्सन कता हो, कसलाई देखाउनु पर्ने फर्स्टमा, सो कस्तो के हो प्रोसेस, त्यो थाहा हुँदैन नि त। सो त्यही कारणले गर्दाखेरि आज चाहिँ छोटो भिडियो बनाएको छु, तपाईँहरूले सबैजनाले हेर्नुहोला। र त्यही हो, अघि नै भनिहालेँ, टाइमिङहरू कस्तो सबै म तपाईँलाई यो भिडियो मार्फत राख्छु है त। अपरेसन टाइमिङ, टाइमिङ भन्दा पनि डे, which डेमा चाहिँ गर्छ, कुन चाहिँ डेमा चाहिँ अपरेसनहरू गर्छ है हाम्रो हस्पिटलमा, हस् त्यो सबै तपाईँलाई देखाउँछु है त। सो फर्स्ट प्रोसेस कस्तो हो, तपाईँहरूलाई देखाउँछु, भ्याक्सिनेसन कहाँ हो सबै म तपाईँलाई देखाउँछु है त। एउटा यस हस्पिटलमा काम गरेको हुन त हो, तर पनि मलाई त्यति स्पष्टमा डिटेलमा चाहिँ थाहा छैन, तर पनि म जति सक्दो मैले तपाईँहरूलाई के भन्नु जानेको चाहिँ तपाईँलाई जस्ट यो भिडियो मार्फत देखाउँछु र भन्छु है त। सो गाइस, अब चाहिँ म तपाईँलाई स्टार्टिङदेखि देखाउँछु है त। So let's go. कि सो गाइस, यो चाहिँ हाम्रो हस्पिटलको एन्ट्रेन्स गेट है त। सो यहाँ चाहिँ पार्किङ छ सानोबाट, र तपाईँहरूले यहीँ पार्किङमा गाडीहरू राखेर, सो यो जुन चाहिँ हाम्रो एन्ट्रेन्स गेट छ, यहाँबाट चाहिँ तपाईँहरू एन्ट्री गर्नु सक्नुहुन्छ है। सो गाइस, तपाईँहरू यहाँदेखि स्वाट्टै छिरिसकेपछि चाहिँ यहाँनिर एउटा वे मेसिन देख्नुहुन्छ है। अनि यस्तो यहाँनिर नोटिस बोर्डहरू छ। अनि यतापट्टि चाहिँ राइटपट्टि चाहिँ तपाईँहरूले एउटा रुम देख्नुहुन्छ। यो रुम चाहिँ भ्याक्सिनेसन रुम G1 भनिन्छ है त। यहाँनिर चाहिँ जति पनि तपाईँहरूको पेट डग क्याटहरू भ्याक्सिन गरेको छैन भने चाहिँ G1मा लिएर गर्नुहोला। सो गाइस, यो चाहिँ रिसिप्सन हो। तपाईँहरूलाई थाहै होला रिसिप्सनमा चाहिँ के के गर्नुपर्छ भनेर। सो यहीँबाट प्रिस्क्रिप्सनहरू काटेर डक्टरकोमा जानुपर्ने हुन्छ है त। अनि यो चाहिँ के होला भनेर तपाईँहरू डाउट नहुनु होला। यो चाहिँ डक्टरको च्याम्बर G2, G3, G4, G5, G6सम्म छ हाम्रो हस्पिटलमा चाहिँ। तपाईँहरू कन्फ्युज नहुनुहोला, रिसेप्सनकै अगाडिपट्टि डक्टरको च्याम्बरहरू लाइनमा राखिएको छ। अब जाउँ ट्रिटमेन्ट रुममा है त साथीभाइहरू। यो चाहिँ हाम्रो हस्पिटलको ट्रिटमेन्ट रुम। अनि साथीभाइहरू, यो चाहिँ रहेको छ डक्टरको च्याम्बर G6कै छेउमा, तपाईँहरू कन्फ्युज नहुनुहोला। अनि अब जाउँ माइनर ओटी। यो चाहिँ हाम्रो हस्पिटलको माइनर ओटी रुम। अब जाउँ साथीभाइहरू हाम्रो अल्ट्रासाउन्ड रुममा है त। यो जति पनि अल्ट्रासाउन्ड भयो, माइनर ओटी, ट्रिटमेन्ट एकदमै एकै लाइनमा छ, तपाईँहरू कन्फ्युज नहुनुहोला है। र अब चाहिँ हामी जाउँ ल्याब स्याम्पल कलेक्सन। यो चाहिँ हाम्रो ब्लड स्याम्पल कलेक्सन रुम हो साथीभाइहरू। र अब चाहिँ जाउँ साथीभाइहरू हाम्रो ओटीको डाइरेक्सनतिर है त। र यो रुम चाहिँ G12 चाहिँ ओटी रुम भन्नु पर्यो साथीभाइहरू। र अब चाहिँ साथीभाइहरू, जति पनि तपाईँहरूलाई डक्टरले वार्डमा जानु भनेर भन्छ, यो डाइरेक्सनमा गयो भने चाहिँ तपाईँहरूले वार्डको रुम डाइरेक्ट भेट्नु सक्नुहुन्छ है त। अनि B2 पनि भनिन्छ, अघि तपाईँहरूलाई देखाइहालेँ है त।
सो गाइस, यो चाहिँ हाम्रो वार्ड रुम भन्नु पर्यो है त। ग्लुकोजहरू लाइन छ है त साथीभाइहरू। र यो चाहिँ आइसोलेसन रुम, अनि यतापट्टि चाहिँ के छ, यहाँनिर चाहिँ फ्रीलाइन वार्ड भनेर छ। सो आइसोलेसन रुमतिर लागौँ है त फर्स्टमा। यो चाहिँ साथीभाइहरू हाम्रो आइसोलेसन रुम र तपाईँहरूलाई थाहै छ होला मिनिङ चाहिँ आइसोलेसन रुम र फ्रीलाइन वार्ड भनेर चाहिँ त। ल है साथीभाइहरू, अब चाहिँ फाइनली इमर्जेन्सी चाहिँ कहाँबाट एन्ट्री गर्नुपर्छ भनेर चाहिँ यहाँनिरबाट है त, स्पेसली तल्लोपट्टिबाट डाइरेक्ट आएपछि यहाँनिर ठुलो साइनबोर्ड देख्नुभयो होला, त्यहाँदेखि अहिले सानो यहाँनिर इमर्जेन्सी। सो यहाँदेखि चाहिँ स्वाट्टै यता देखाएपछि चाहिँ मुनिपट्टि पार्किङ छ ठुलो गरेर, र यहाँबाट म जुम गरेर तपाईँलाई देखाउँछु। यहाँभित्र चाहिँ पस्नुपर्ने हुन्छ तपाईँहरू इमर्जेन्सीभित्र है। सो गाइस, यहाँदेखि चाहिँ स्वाट्टै छिरेपछि चाहिँ यहाँनिर चाहिँ वार्ड देखिन्छ है त, B2 ward भनेर है त। अनि गाइस, यो चाहिँ कहिले ओपन हुन्छ भनेपछि तलपट्टिको गेट चाहिँ आफ्टर 3 को यो चाहिँ टाइमिङ हो। आफ्टर 3 देखि चाहिँ मुनिपट्टि इमर्जेन्सी गेटबाट छिर्यो भने चाहिँ तपाईँहरू डाइरेक्ट वार्डमा आउनु सक्नुहुन्छ। र यता चाहिँ छ अर्कै फेरि क्रिटिकल केयर युनिट भनेर, यहाँ चाहिँ एकदमै क्रिटिकलहरू ट्रिटमेन्ट गरिन्छ है त साथीभाइहरू। सो गाइस, आजको भिडियो यति नै। सबैजनालाई कस्तो लाग्यो? Thank you so much, bye bye.